धन्यवाद उदयजी। उहाँले आफ्नो यहाँसम्म आउँदाको यात्राको कथाहरू यहाँहरूमाझ राखिसक्नु भएको छ र यसपछि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म आदरणीय वैरागी काइलाज्यूलाई यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकजीलाई। यस समारोहका सभापतिज्यू कवि कृष्ण प्रधान, श्रवण मुकारुङ, राजेन्द्र मुकारुङ, डाक्टर दुलाल र यस कृतिका स्रष्टा उदय पन्दाक उपस्थित सबै साहित्यप्रेमी दाजुभाइहरू, आज मलाई उदय पन्दाकजीको किताब विमोचन गर्ने अवसर मिल्यो। किताब मैले आजै यही मात्रै देखेँ, यहीँ बसेर पढेँ। पढ्दा पढौँ पढौँ जस्तो लाग्ने किताब रहेछ यो कविताहरू। एउटा कुरा त दुईटा तिनवटा कुरा श्रवणले भन्नुभयो। एउटा कुरा त जस्तो छ यो कविता, यसको गेटअप त्यस्तो भएन। यो उहिले बनारसमा 50-60 वर्ष अगाडि छापिएको किताब जस्तो गेटअप हो, जबकि अहिलेको यो कविता अत्यन्तै बेग्लै पाराको छ। भनाइमा नयाँपन छ, शब्दको संयोजन नयाँ छ। कुरा त त्यही हो नि, मान्छेले भन्नु पो बेगल बेगल तरिकाले भन्छ त। बेगल बेगल तरिकाले भन्दा अक्षर त त्यही 30-35 वटा मात्रै त छन् नि, त्यसैलाई कसरी मिलाउने हो त्यो चाहिँ स्रष्टाको खुबी हो। भाषा भनेको पद्य पनि हुँदैन, गद्य पनि हुँदैन। भन्दै जाँदा लयात्मक भयो भने पद्य हुने हो, भन्दै जाँदा बोलेको जस्तो भयो भने गद्य हुने हो। त्यसो हो भने यो दुईवटा नभएको भाषा कस्तो हुन्छ त भनेर लेख्दा त्यो भाषा बडो निरस र नाङ्गो मान्छे जस्तो हुन्छ। हुन पनि असल मान्छेको वेट भनेको नाङ्गै हुँदा हुने हो। कोट लगाएपछि 1 किलो थपिन्छ, त्यो मान्छेको वजन होइन, कोटको वजन थपिएको हो। तर त्यसो भनेर हामीले नग्न यथार्थलाई मात्रै अगालेर हिँड्ने पनि होइन। अहिले साँच्चै भन्ने हो भने कृष्ण प्रधानहरूको बेला पछाडि आएको श्रवण मुकारुङ र उनका केही साथीहरू र अहिले आएका केही नयाँ युवाहरू बाहेक नयाँपन लिएर धेरैले आएको छैन। एक प्रकारले कवितालाई शब्दहरूको जोड घटाउ, जोडजाड, एउटा पछाडिको एउटा राइमिङ, कुनै कुरालाई चट्ट चोटिलो पाराले भन्ने तरिका या भनाइ मात्रै कविता हो भन्ने कुराहरू जस्तो पनि बुझिन्छ। एउटा कविताभित्र एउटा लाइन चोटिलो होला, त्यो उक्तिको रूपमा सबैले कोट गरेर हिँड्लान्, तर कविता त्यति मात्रै हो र? त्यो कविता लेखिँदा प्रयोग भएको शिरदेखि पुच्छरसम्मको अक्षर र शब्दहरू, तिनले बनेका वाक्यहरूको पूर्णताको संयोजन, समग्रताले पो कविता राम्रो हुन्थ्यो त। र मैले एउटा कुरा खुसी लाग्यो मलाई यसमा भएका कविताहरू पढ्दा, साँच्चै नै एउटा नयाँ सम्भावना बोकेर आएको कवि रहेछन् हाम्रो उदय पन्दाक। उनको भनाइ नितान्त नयाँ छ, एकदमै प्रभावशाली छ, मन छुने छ, भन्ने तरिका उनको आफ्नै मौलिक छ।